यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हामी कुराकानी गर्नेछौँ साहित्यिक र सामाजिक विषयमा। त्यसका लागि हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा साहित्यकार रिता शाही। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम हजुर, आराम हुनुहुन्छ?
हजुर, म पनि आरामै छु। चिया लिँदै कुरा गरौँ न त।
ओके।
हजुर, कति व्यस्त हुनुहुन्छ यो अहिलेको समयमा?
व्यस्त नै छौँ भनौँ।
हजुर हजुर, बढी व्यस्त चाहिँ केमा हुनुहुन्छ त?
व्यस्त, बढी व्यस्त दिनमा यस्तै सामाजिक कार्य, अनि अब साँझ बिहान अलिकता स्टडी अध्ययन गर्ने, यस्तै लेख्ने कुराहरूमा।
हजुर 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 हजुर, अहिले पनि अध्ययन पनि सँगसँगै छ।
सँगसँगै।
हजुर हजुर,
अहिले चाहिँ मास्टर्स गरिरहेको छु।
अनि
यस्तै व्यस्त छौँ, साहित्य लेख्ने, साँझ साँझ फुर्सदको बेला हेर्ने, त्यस्तै गरिरहेको छौँ।
हजुर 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 हजुर, फुर्सदमा चाहिँ हुनुहुन्न, जे भए पनि समय चाहिँ फुल्ली रूपमा सदुपयोग गर्दै जानुभएको छ।
हो।
हजुर हजुर, अलिकति अब यहाँको कुराकानी जोड्दा म्याम, अब यहाँ राजनीतिमा हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, भनौँ न अब समाज परिवर्तनका लागि या सामाजिक सेवामा पनि हुनुहुन्छ, सँगसँगै साहित्यमा पनि एउटा भनौँ न फड्को नै मार्नु भएको छ। यहाँले दुईवटा गजल सङ्ग्रह लेख्नु भएको छ, अब एक दर्जन जति गीतहरू लेख्नु भएको छ, अझ फेरि गाउनु भएको छ। अलिकति सबैतिर चाहिँ लाग्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
होइन, मलाई के लाग्छ कि सबभन्दा ठुलो भनेको चाहिँ मानिसको आफ्नो इच्छा शक्ति हो। इच्छा शक्तिले नै समय निकाल्ने हो, होइन।
हजुर
अब म चाहिँ सानैदेखिको स्कुल पढ्दादेखिको नै मेरो ब्याकग्राउन्ड नै त्यही हो। अब म सानैदेखि नै अब नाच्न, गाउन, लेख्न, त्यतिखेरदेखि एक खालको सामाजिक भावत्व होइन, त्यतिखेरदेखिको नै मेरो त्यो बेलाको बालापनको मेरो सक्रियताले अहिले पनि त्यही खालको कन्टिन्यू भइरहेको छ।
हजुर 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 हजुर
मैले त्यही आफू इच्छा शक्ति हुनुपर्छ। समय भन्ने कुरा त आफूले चाह्यो भने भन्ने कुरा न हो नि आफूले।
हजुर हजुर, अलिकति अब सबै क्षेत्रमा लाग्नुपर्छ भन्ने चाहिँ अहिले पनि अब सबै क्षेत्रमा हुनुहुन्छ नि, यहाँ त नर्सिङ पनि पढ्नुभयो, अहिले मास्टर्स गर्दै हुनुहुन्छ, भनौँ न सबै क्षेत्रलाई समेट्नु पर्ने नै हुन्छ।
त्यो त यस्तो, मैले जति पनि क्षेत्र समेटिरहेको छु नि, त्यो मलाई के लाग्छ कि त्यो मैले समेटेको सबै क्षेत्रहरू चाहिँ एकअर्काको चाहिँ परिपूरक हो जस्तो लाग्छ मलाई, होइन।
हजुर हजुर
किनकि अब अध्ययन मानिसको जिन्दगीमा चाहिन्छ नै, अब पढाइलाई कन्टिन्यू गर्नुपर्ने नै भइहाल्यो, होइन।
हजुर
अनि पढाइसँगै अब साहित्य भनेको सृजनशील प्रायः मान्छे भन्छ नि, मानिसमा सबैमा एउटा न एउटा सृजनशील गर्ने खुबी हुन्छ अरे।
हजुर, खुबी हुन्छ। हजुर हजुर
अनि कसले देखाउँछ कसले देखाउँदैन भन्ने मात्रै फरक हो, त्यो कुरा ल्याइहालेँ।
हजुर हजुर
अनि सामाजिक र राजनीतिक भनेको, राजनीतिक भनेको नै समाजसेवा हो। समाजसेवा भनेको नै भोलि गएर अन्त्यमा ठोकिने पनि त्यही ठाउँ नै हो, होइन।
हजुर
मैले गरेको काम चाहिँ जति छन् त्यो चाहिँ एकअर्काको परिपूरक नै छ क्या, एकले अर्कोलाई सपोर्ट गर्ने, एकले अर्कोलाई सपोर्ट गर्ने, त्यस्तो नै छ मेरो क्रियाकलापहरू चाहिँ।
हजुर, अब आगामी दिनमा पनि सबै क्षेत्रलाई चाहिँ सँगसँगै लानुहुन्छ, अब यसमा चाहिँ म बढी केन्द्रित हुन्छु भन्ने चाहिँ छैन?
होइन, मेरो आगामी दिनमा यस्तो अब नर्सिङ पढेँ, अब म हस्पिटलमा जब गरेर म पोलिटिक्स पनि गर्छु भन्ने त्यो चाहिँ प्रायः सम्भव हुँदैन, होइन।
हजुर हजुर हजुर
किनकि अब त्यो चाहिँ कुद्ने पेसा भयो, त्यो चाहिँ अब बसेर सेवा गर्ने कुराहरू भयो। जुन मैले नर्सिङ पढेँ त्यो सर्टिफिकेट ल्याएँ, त्यसलाई चाहिँ अलिकता कन्टिन्यू दिन सकिनँ, होइन। अब फेरि ज्ञान भन्ने कुरा हामीले पढेका सबै कुराहरू व्यवहारमा लागू नै गर्नुपर्छ भन्ने पनि हुँदैन।
हजुर
अध्ययन भन्ने कुरा त आफ्नो पर्सनल लाइफको लागि पनि चाहिने कुराहरू हो।
हजुर
अनि पढेको सबैले जागिर नै खानुपर्छ भन्ने पनि हुँदैन, तर पढ्न चाहिँ सबैले पढ्छ भन्छु म, होइन।
हजुर
अनि अब तर मेरो अबको बाटो भनेको चाहिँ जुन मेरो समाजसेवा छ, अनि जुन मेरो लेखन क्षेत्र छ र जुन मेरो यो राजनीतिक क्षेत्र छ नि, यसलाई चाहिँ यो तिनटालाई चाहिँ म सँगै कन्टिन्यू गर्छु, यो चाहिँ म पछिको दिनसम्म पनि।
हजुर हजुर हजुर, अब लेखनको कुरा जोड्न चाहन्छु। लेखनको कुरा गर्दा सानै छँदादेखि यहाँको इच्छा हो लेखनतिर?
हजुर, म त सानै भन्दा नि म त स्कुलमा 8-9 क्लास पढ्दाखेरि पनि अब स्कुलको प्रोग्रामहरू हुन्छ, त्यतिखेर शुक्रबार कार्यक्रमहरू हुन्थ्यो, होइन। अनि त्यतिखेर पनि कविताहरू, मुक्तक, गजल, यतिखेर अहिलेको जस्तो गरी चाहिँ अब रियलमा कुन कविता, कुन गजल, कुन मुक्तक भन्ने विधा चाहिँ त्यतिखेर छुट्याउन सकिन्न थियो।
हजुर हजुर।
अब हामी सायरी भन्थ्यौँ स्कुल पढ्दाखेरि होइन, सायरीहरू लेख्ने अनि कविताहरू लेख्ने, अब शुक्रबार कार्यक्रमहरूमा सहभागी हुने, त्यहाँ फर्स्ट सेकेन्ड हुने त्यस्तो गर्थ्यौँ।
हजुर। हजुर। हजुर।
त त्यतिखेर पनि अब विशेष गरी नेपाली विषयमा चाहिँ विशेष फोकस गरिन्थ्यो साहित्यलाई चाहिँ।
हजुर। हजुर।
अनि मलाई चाहिँ नेपाली पढाउने टिचरहरूले पनि के भन्नुहुन्थ्यो कि तिम्रो चाहिँ शब्द लेखन चाहिँ एकदम राम्रो छ है, तिमीले त्यो चाहिँ छोड्नु हुँदैन अनि भनी भन्नुहुन्थ्यो क्या।
हजुर। हजुर।
त्यो भन्दाखेरि पनि आफूलाई ओहो म त साँच्चै लेख्ने रहेछु कि जस्तो एक खालको भनौँ न आफूमा खुसियाली बढ्ने कि।
हजुर।
अनि त्यसलाई पनि कन्टिन्यू गरेँ।
हजुर।
त्यतिखेर चाहिँ म किताबै निकाल्छु भन्नेसम्मको चाहिँ मैले सोच थिएन। अब हामी त दुर्गम स्कुलमा पढेको बाजुरा भन्ने पछाडि अहिले पनि अब अहिले त स्थानीय संरचनाले केही विकासहरू भयो, त्यतिखेर हामी पढ्दाखेरि पनि गाउँमा बत्ती नहुने, उकालो ओह्रालो हिँड्नुपर्ने काम भनेकै कतिखेर हामीले पढ्ने भन्ने पनि हामीलाई टाइम हुन्न थियो क्या, एक डेढ डेढ दुई घन्टा हिँड्नुपर्ने, स्कुल जाऊ आऊ, त्यही जति स्कुलमा पढ्यौँ त्यही समय ठिक्कै हुन्थ्यो, घरमा आएर पढ्ने पनि समय हुन्न थियो।
हजुर। हजुर।
जब पछि काठमाडौँ पसिसके पछाडि सङ्गतले नै मानिसलाई चेन्ज ल्याउने हो क्या।
हजुर।
मैले गर्ने क्रियाकलापमा चाहिँ मेरो सङ्गत कोसँग छ, कस्तो सङ्गत छ भन्ने कुरामा चाहिँ मेन भूमिका खेल्छ।
हजुर।
म काठमाडौँमा आउँदै गर्दाखेरि पढ्दै गर्दाखेरि मसँग त्यो खालको साहित्यिक क्षेत्रको अग्रज साथीहरू जोडिनु भयो होइन।
हजुर।
अनि अग्रजहरूको किताब हामी त काठमाडौँमा त प्रशस्त बुकहरू पनि पढ्न पाउँछौँ नि, त्यो खालको बुकहरू पढ्न पाइयो।
हजुर।
अनि गजल, कविता, गीतहरू सबै सुनियो पढ्यो। ए अब चाहिँ मेरो शब्दहरूलाई पनि यसरी ढाल्दा चाहिँ हुने रहेछ है भन्ने खालको कुराहरू आफूलाई पनि एक खालको अध्ययन भयो।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ म पुस्तकतिर लागेँ। मैले सुरुमा चाहिँ मेरो एउटा गीती एल्बम निकालेँ, जाउ जाउ सानो तिमीलाई खुसी अन्तै मिल्छ भने।
हजुर।
त्यतिखेर आर्थिक पनि थिएन अनि धेरै।
गजल सङ्ग्रह भन्दा चाहिँ पहिले चाहिँ गीत एल्बम।
हजुर, गजल सङ्ग्रहभन्दा पनि अगाडि चाहिँ मेरो एउटा मैले लोकदोहोरी गीत निकालेँ।
हजुर।
त्यस पछाडि मेरो तिता मिठा पलहरू भन्ने गजल सङ्ग्रह निकालेँ।
हजुर हजुर।
अनि यो चाहिँ मेरो दोस्रो गजल सङ्ग्रह हो, चिनारे भन्ने चाहिँ।
हजुर। हजुर हजुर। हजुर, एउटा गजल सुनौँ न त।
गजल मलाई किताबबाट नै भन्नुपर्ने हुन्छ, अब एउटा जुन आउँछ त्यो चाहिँ एउटा सुनाइहाल्छु म है।
हजुर। हजुर हजुर। हजुर हजुर।
हुन्छ, यो चाहिँ मेरो दोस्रो गजल सङ्ग्रह चिनारी। चिनारीभित्रको पनि 20 नम्बर पेजको एउटा गजल म सुनाउँछु, सबैले सुनेर साथ दिनुहोला।
हजुर। हजुर।
यहाँ गल्ती हुने गर्छन् जानमानबाट, यहाँ गल्ती हुने गर्छन् जानमानबाट, भनिन्छ त्यसलाई भयो अन्जानबाट। यहाँ गल्ती हुने गर्छन् जानमानबाट, भनिन्छ त्यसलाई भयो अन्जानबाट। कसरी देख्नु समृद्ध नेपालका सपनाहरू, कसरी देख्नु समृद्ध नेपालका सपनाहरू, देश नै चलाउन खोज्छन् उखानबाट। यहाँ गल्ती हुने गर्छन् जानमानबाट, भनिन्छ त्यसलाई भयो अन्जानबाट। घरको कुरा होस् या देशको कुरा होस्, घरको कुरा होस् या देशको कुरा होस्, यहाँ श्रीमती खुसी छैनन् आफ्नै श्रीमानबाट। यहाँ गल्ती हुने गर्छन् जानमानबाट, भनिन्छ त्यसलाई भयो अन्जानबाट। संसारकै उत्कृष्टमा पर्छ म कसरी भनौँ, संसारकै उत्कृष्टमा पर्छ म कसरी भनौँ, संसारकै उत्कृष्टमा पर्छ म कसरी भनौँ, देशमा हजारौँ रुष्ट छन् हाम्रो संविधानबाट। यहाँ गल्ती हुने गर्छ जानमानबाट, भनिन्छ त्यसलाई भयो अन्जानबाट। दुश्मनले घरिघरि इज्जत लुट्छ आमाको, दुश्मनले घरिघरि इज्जत लुट्छ आमाको, यहाँ आमा खुसी छैनन् आफ्नै सन्तानबाट। जब पहिला हाम्रो भूमि विवादको कुराहरू भएको थियो त्यतिखेर मैले लेखेको हो यो।
हजुर हजुर।
दुश्मनले घरिघरि इज्जत लुट्छ आमाको, दुश्मनले घरिघरि इज्जत लुट्छ आमाको, यहाँ आमा खुसी छैनन् आफ्नै सन्तानबाट। यहाँ गल्ती हुने गर्छन् जानमानबाट, भनिन्छ त्यसलाई भयो अन्जानबाट।
अलिकति अब भनौँ न पारिवारिक कुरा, सामाजिक र देशको परिवेशलाई पनि जोड्नु भएको छ।
हो,
यहाँका लेखहरूमा चाहिँ समग्रमा सामाजिक विषय नै केन्द्रित हुन्छन्?
मेरो धेरै जस्तो चाहिँ सामाजिक, राजनीतिक सबै विषयवस्तु, यसमा महिलाको कुराहरू पनि छ, बालबालिकाको कुराहरू पनि छ, एउटा वैदेशिक रोजगारमा गएको विदेशमा बस्ने दाजुभाइहरूको समस्या पनि छ, उहाँप्रति देखाएको घर फ्यामिलीको मायाहरू, कुनै एउटै निश्चित विधालाई मात्रै व्यङ्ग्य नगरेर जति पनि छ सबै विषयवस्तुहरू चाहिँ समेटेर चाहिँ मेरो गजलभित्र चाहिँ लगभग यो चाहिँ 115वटा गजल छ मेरो चाहिँ।
हजुर। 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 हजुर।
त्यो 115 चाहिँ फरक फरक विधाको, एउटा कुनै पनि विधा दोहोरिएको छैन त्यसमा।
हजुर। हजुर हजुर।
अलिकति अब गजल लेख्दा या भनौँ न जे पनि यहाँले लेख्नुहुन्छ साङ्गीतिक क्षेत्रतिरको गीत या गजल लेख्दा, खासमा यो लेख्ने कुराहरू चाहिँ यहाँको बाल्यकालको भोगाइबाट नै आउँछ?
यस्तो पराई भनिन्छ नि मान्छेहरूले गजल लेख्नेहरूलाई, ए हाम्रो गीत पनि आएको छ बजारमा होइन, मान्छेहरू धोका खायो भने साहित्यमा बहकिन्छन् अनि लेख्छन् भन्ने खालको कुराहरू आउँछ।
हजुर हजुर हजुर
म के लाग्छ मलाई होइन, हामी जति पनि रचनाहरू गर्छौँ, बजारमा जति पनि गीतहरू आएको छन्, त्यो कसै न कसैको लाइफको त घटना नै हो, चाहे त्यो सामाजिक घटना होला, पारिवारिक घटना होला, राजनीतिक घटना होला होइन।
हजुर
विषयवस्तु चाहिँ सबै एउटा न एउटा घटनामा नै आधारित भएर लेखिएका हुन्छन्।
हजुर
तर कतिपय आफ्नो हुन्छन् भने चाहिँ कतिपय चाहिँ अरूको घटनासँग आधारित भएर पनि लेखिन्छ। भोलि कसैको घटनासँग एउटा गीत मिल्न जाला, एउटा रचना मिल्न जाला, कसैको जीवनसँग मिल्यो मेल खान गएछ भने यो एउटा भनौँ के संवेग मात्र हुनेछ भनेर लेख्नेहरूले अगाडि नै भन्नुभएको हुन्छ नि।
हजुर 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 आफूले देखेको भोगेको कुराहरू र सामाजिक र देशको चाहिँ यथार्थ चित्रण चाहिँ गरिने हो।
हो, अनि म चाहिँ फेरि कस्तो कि म त आफ्नो भोगाइभन्दा पनि स्ट्रगल चाहिँ लाइफमा मैले मेरो पनि गरेँ होइन। अब हामी त भन्यो नि दुर्गमबाट काठमाडौँमा आएर यो ठाउँमा पुग्नु, अब हाम्रो धेरै नै स्ट्रगल नै गरेको मैले पनि।
हजुर हजुर
तर म सामाजिक काम गर्दै जाँदाखेरि पनि कतिपय त्यो ठाउँमा पनि देखेँ कि म त घटनाहरू देखेँ होइन।
हजुर हजुर
अब बिचरा एक छाक खान पाएको हुँदैन, राम्रोसँग लुगाहरू लगाउन पाएको हुँदैन। हाम्रो देशको स्थिति अहिले पनि राजनीतिक परिवेश यस्तो छ होइन, कसैले न व्यक्तिले थाम्न सक्ने अवस्था छ न सरकारले थाम्न सक्ने अवस्था छ, सबैतिर केही न केही नमिले जस्तो होइन, त्यस्तो खालको परिवेश छ।
हजुर हजुर हजुर
अनि त्यो म सामाजिक काम गर्दै जाँदाखेरि त्यहाँ देखेका प्रत्यक्ष दृश्यहरू पनि म दिउँसो हिँड्दाखेरि देखेको कुराहरू मोबाइलमा नोटप्याडमा चाहिँ ट्याक्कै शब्द मात्र टिप्छु कि मैले यस्तो देखेँ त्यस्तो देखेँ भन्छु।
हजुर हजुर
अनि साँझ घरमा आए पछाडि चाहिँ म त्यसलाई नै अनि अब कविता गीत गजल त्यसरी बनाउँछु म।
हजुर त्यसमा चाहिँ ढाल्ने।
अनि मेरो पनि कतिपय देखेका कुराहरू नै त्यहाँभित्र मैले समावेश गरेको छु भनौँ न।
हजुर हजुर हजुर। अलिकति यहाँको सङ्घर्षको कुराकानी पनि जोड्न चाहन्छु म्याम।
मेरो सङ्घर्षको कुरा त कस्तो छ भने पछाडि होइन, अब अहिले कहिलेकाहीँ आफैलाई पनि भन्न अप्ठ्यारो लाग्छ।
अब
मैले चाहिँ 15 वर्षको हुँदा बिहे गरेको होइन।
हजुर हजुर
अब बाजुरामा त्यतिखेर अहिलेको जस्तो माइन्ड पनि थिएन।
हजुर हजुर
अनि 15 वर्षमा मैले बिहे गरेँ, 16 वर्षमा नै म आमा बनेँ होइन। मेरो बाबु भयो, 16 वर्षमा नै मेरो बाबु भयो।
हजुर
अनि त्यतिखेर के हुँदो रहेछ कि हामी ठुलो फ्यामिलीमा अब सबै इच्छा आकाङ्क्षाहरू पुरा नहुने होइन। म त आज यसरी यो ठाउँमा आउँला भन्ने पुगौँला भन्ने खालको मैले आफैले पनि कल्पना गरेकी थिइनँ कि।
हजुर हजुर
अब त्यतिखेर सानो उमेरमा बिहे गर्यो, म आफै बच्चा छु, फेरि म आफै आमा बनेँ होइन।
हजुर
अब अहिलेको बिहेको रेसियो हेर्दाखेरि र उतिको रेसियो हेर्दाखेरि त म आफै पनि सानैदेखि बाल अधिकार मञ्चमा काम गरेँ, जो कि मैले अब अहिले भन्दाखेरि चाहिँ कतिले यसले चाहिँ नियम मिचेको रहेछ भन्ने खालको पनि होला होइन।
हजुर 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 हजुर
अनि म आफै बाल अधिकार मञ्चमा पनि लामो समय काम गरेँ, किशोरी सञ्जालमा पनि काम गरेँ, जिल्लामा यस्तै सामाजिक संस्थाहरूसँग धेरै काम गरेँ। तर जानेको मान्छेले नै बिगार्छ भन्छ क्या केही कुराहरू भन्छ नि, जो धेरै जान्छ
हजुर। त्यो चाहिँ पारिवारिक दबाब थियो या?
होइन। पारिवारिक दबाब पनि होइन, त्यस्तो ऊ पनि होइन, त्यतिखेरको अपरिपक्वता भनौँ न त।
हजुर हजुर
अपरिपक्वता मसँगको एकजना साथीले मानव कसैले बिहे गर्यो गाउँघरमा, ए उसले पनि बिहे गर्यो मैले पनि बिहे गर्न पाएको भए हुन्थ्यो भन्ने, फेरि सानो सानो कुरामा ठुलो सपनाहरू देख्ने त्यतिखेर होइन।
हजुर हजुर हजुर। त्यो विशेष गरेर सामाजिक परिवेश भन्नु पर्यो।
ओहो, अनि सामाजिक परिवेश।
हजुर
अब मैले बिहे गर्दाखेरि चाहिँ फेरि मेरो सर चाहिँ त्यतिखेर नै एउटा पत्रकारिता क्षेत्रमा जोडेको।
हजुर
अब मलाई चाहिँ के लाग्थ्यो कि अब भोलि मेरो पनि लाइफ राम्रो बन्ला नि, काठमाडौँ गएर पढ्ने अवसर पाइन्छ भन्ने खालको त्यस्तो आफ्नो पनि इच्छा आकाङ्क्षा धेरै भयो भनौँ न त।
हजुर हजुर
अनि मैले बिहे गरेँ, 15 वर्षमा बिहे गरेँ, 16 वर्षमा मेरो बाबु भइहाल्यो। अनि बाबु भइसके पछाडि यता हस्बेन्ड पनि त्यतिखेर पत्रकारितामा त के हुन्छ र गाउँघरकोमा अहिलेको जस्तो हुँदैन होइन। त्यतिखेर गाउँघरको पत्रकारिता भन्दा के हुन्थ्यो र, हामी दुवै बेरोजगारी जस्तो भयौँ त्यतिखेर।
हजुर
अनि यता बाबुलाई पनि हुर्काउनु छ, हाम्रो पढाइलाई पनि कन्टिन्यू गर्नु छ होइन। अनि सबै कुराहरूले समस्यामाथि समस्याले च्याप्दै गएको जस्तो भयो कि। अनि अब त जिन्दगी सकियो होला, म चाहिँ केही गर्न सक्दिनँ जस्तो लाग्यो। त्यतिखेर पनि मैले धेरै रचनाहरू लेखेर राखेको थिएँ। म मेरो हस्बेन्डलाई भन्थेँ कि मलाई चाहिँ भोलि यो समाजमा केही गर्न नसके पनि बाई the way म भोलि संसारमा नरहे पनि तर मभन्दा पछिको पुस्ताले चाहिँ मेरो रचनाहरू पढ्न पाउन्, त्यसको लागि चाहिँ एउटा मैले पुस्तक निकालेर मेरो चिनो छोडिदिएको भए पनि मलाई जीवनमा ठुलो प्रगति गरेँ जस्तो लाग्थ्यो भनेर भन्थेँ होइन।
हजुर हजुर हजुर।
अनि तर त्यो पनि मेरो सपना पुरा भएन त्यतिखेर।
त्यो सङ्घर्ष भोगाई पनि लेख्नुहुन्थ्यो यहाँले?
त्यो सबै लेखेँ। म त अब एउटा उपन्यासको नै तयारी गरेको छु। मेरो शब्द शब्द खुट्किला खुट्किलाको सङ्घर्ष चाहिँ त्यो उपन्यास आयो भने त्यो उपन्यासमा सबै समेटिनेछ होइन।
हजुर हजुर
अनि ठ्याक्क भनिन्छ नि, भगवान्ले पनि साथ दिन्छ भन्छन् नि कहिलेकाहीँ। जब मैले मेरो जिन्दगी नै सक्यो भन्ने जब मैले सोचेको थिएँ त्यतिखेर चाहिँ ठ्याक्क मैले नर्सिङमा नाम निकालेँ एउटा फ्री कोटामा होइन, अनि स्कलरसिपमा, फुल स्कलरसिपमा नर्सिङमा नाम निकालेँ।
हजुर। हजुर।
नाम त निकालेँ, एकातिर खुसी पनि छ म पढ्न पाउँछु, फ्रीमा नाम निस्केको छ।
हजुर।
एकातिर मसँग मेरो काखमा सानो बच्चा छ, 12-13 महिनाको बच्चा छ।
हजुर।
अब त मैले मेरो भविष्य रोज्ने कि अब मैले मेरो सन्तानलाई रोज्ने भन्ने खालको आयो हेर्नु है।
हजुर।
म पढ्नु चाहिँ सोलुखुम्बुमा मैले पढ्न जानुपर्ने, अनि आखिर मेरो सङ्घर्ष पनि त्यही बच्चाकै लागि हो होइन।
हजुर।
म बने पो भोलि मेरो सन्तानको भविष्य बन्छ, भोलि म नै बनिनँ भने त मेरो सन्तानको भविष्य पनि बन्दैन।
हजुर।
त्यस पछाडि मैले घरमा सल्लाह गरेँ, मेरो हस्बेन्डसँग पनि मैले सल्लाह गरेँ। सबै घरको सल्लाहमा चाहिँ पछि मैले छोरोलाई छोडेर, मेरो सासु मुवासँग चाहिँ छोरो 12 महिनाको छोरो थियो होइन, सासु मुवासँग चाहिँ मैले छोडेर 21 महिना मैले सोलुखुम्बु चिसोमा होस्टेलमा बितेर बसाएँ।
हजुर। हजुर।
एउटा आमालाई सन्तानको कति माया हुन्छ होइन, तर म होस्टेलमा बस्दै गर्दाखेरि लगभग मेरो 2-4 महिनाको समय त मेरो रोएर नै बित्यो कि। अब सानो दुध खाने बच्चा घरमा छोडेको छु होइन, म चाहिँ होस्टेलमा छु, अनि त्यो समय मेरो रोएरै बित्यो कि।
हजुर। हजुर।
पछि मलाई म्यामहरूले पनि सम्झाउनु भयो, तिमी त्यति टाढाबाट आएछौ, दुर्गमबाट आएछौ, भोलि तिम्रो पढाइ बिग्रियो भने पछाडि तिमीले तिम्रो सन्तानलाई कसरी माया गर्छौ, भोलि परिवारले तिमीलाई के भन्छ अब भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर।
मलाई हो जस्तो पनि लाग्यो। त्यस पछाडि मैले मनलाई बलियो बनाएर पढेँ होइन, अनि मेरो पढाइ राम्रो भयो।
हजुर।
अनि पढेर म आइसके पछाडि म पास आउट भएँ। अनि पास आउट भइसकेपछि मैले एनजिओमा थोरै जब गरेँ। मैले डब्लुएचओमा मैले पोषण कार्यक्रममा चाहिँ जब गरेको।
हजुर।
बल्ल जब गरे पछाडि चाहिँ मलाई अलिक बाटो खुकुलो भयो कि अब चाहिँ मसँग पैसा आउने स्रोत भयो होइन।
हजुर। हजुर।
अनि अब चाहिँ त्यस पछाडि चाहिँ मैले चाहेको कामहरू पनि गर्न पाउँछु भन्ने भयो नि त। अनि त्यो मेन कुरा चाहिँ मान्छेलाई सङ्घर्ष गर्दा साथ दिने मान्छे हुनुपर्दो रहेछ।
हजुर।
मेरो घर फ्यामिली, मेरो सासू ससुरा, मेरो श्रीमान होइन, उहाँहरूले ल है तँ जा भनी यति फ्री नछोडिदिएको भयो भने, मलाई एक खालको पढ्ने जब गर्ने वातावरण नदिएको भए चाहिँ म आज यहाँ पुग्दिनँ थिएँ होला जस्तो लाग्छ।
हजुर। यहाँले गर्ने हरेक काममा चाहिँ परिवारको साथ सपोर्ट छ।
हरेक काममा, अहिले पनि हरेक काममा मलाई कस्तो लाग्छ कि अब हाम्रो पश्चिममा अहिले पनि सुदूरपश्चिमको पहाडी जिल्लामा कतिपय ठाउँमा त बुहारीहरू होइन, अहिले पनि बुहारी भनेको त एउटा घरको बुहारीले घरकै काम गर्नुपर्छ भन्ने टाइपको अहिले पनि कतिपय ठाउँहरूमा त्यस्तो खालको छ।
हजुर।
अनि हामी हिँड्दै हिँड्दाखेरि पनि ए फलानाको बुहारी फलानाको श्रीमती त यसरी हिँडिरहेको छ, यसरी गइरहेको छ। अहिले पनि कि हाम्रो समाजले चाहिँ त्यो सम्भवतः हाम्रो देशकै कुरामा पनि महिलाहरूले अग्रसर भएको चाहिँ यो पुरुष समाजले धेरै जस्तो नपचाउने कि अहिले पनि त्यो खालको वातावरण छ होइन।
हजुर। हजुर।
तर हाम्रो सुदूरपश्चिममा चाहिँ अझै धेरै छ क्या यो विषयवस्तु, सुदूरपश्चिममा चाहिँ अझै धेरै छ।
हजुर।
अनि तर मेरो घरमा चाहिँ मेरो श्रीमानले, मेरो सास ससुराले यो क्षेत्रमा चाहिँ मलाई अहिलेसम्म आजको दिनमा पनि फेरि मेरो त ससुरा पनि पहिलादेखि नै राजनीतिक ब्याकग्राउन्डबाटै आएको, पञ्चायतदेखि नै मेरो ससुरा चाहिँ त्यो खालको आएको।
हजुर।
म मेरो बुहारीलाई चाहिँ फुल्ली राजनीति गर्न दिनु है भनेर चाहिँ आफ्नो छोरासँग पनि त्यसरी भन्ने क्या मेरो ससुरा बुवाले चाहिँ।
हजुर। हजुर। हजुर।
त्यो सबै त्यो खालको ब्याकग्राउन्ड पाउँदाखेरि नै आज म यहाँसम्म पुगेँ।
हजुर।
क्षमता अध्ययन मैले गरेँ हमला होइन, खट्ने ठाउँमा म खटिएँ हमला, त्यो मेरो एक पाटो छँदैछ।
हजुर। हजुर।
तर सपोर्टिङ चाहिँ मेरो फ्यामिली नै हो भन्छु कि म आज यहाँ पुग्ने समयमा चाहिँ।
हजुर हजुर। अब एउटा महिला अगाडि बढ्नको निम्ति घर परिवारको साथ चाहिँ अनिवार्य छ भन्ने उदाहरण चाहिँ यहाँ नै हुनुभयो।
अनिवार्य हो।
हजुर हजुर। अलिकति फेरि म एउटा गजलतिर लाग्छु। यहाँले सुदूरपश्चिमको भाषा, स्थानीय भाषामा पनि लेख्ने गर्नुहुन्छ।
सुदूरपश्चिमको भाषामा मेरो एउटा चाहिँ म सुदूरपश्चिमको मात्रै छुट्टै निकाल्ने भन्ने सोचमा छु।
हजुर हजुर।
त्यो चाहिँ म बनाउँदैछु, मैले त्यो मेरो रेडी हुँदैछ।
हजुर
यसमा चाहिँ मैले एक दुईवटा मात्रै समेटेको छु सुदूरपश्चिममा होइन।
हजुर। एउटा सुनौँ न त। हजुर
अब यो फेरि समेटेको चाहिँ के हुन्छ भने पछाडि म तपाईँलाई कतिमा थियो रोक्नु है, म हेरेर भनिहाल्छु।
हजुर।
म अब नयाँ मेरो आउँदैछ एउटा सुदूरपश्चिमकोलाई नि।
अब नयाँ चाहिँ एउटा सुदूरपश्चिमकै भाषामा चाहिँ।
अब यस्तो हो नि त, म खास हाम्रो सुदूरपश्चिम भनेको त देउडा होइन, अझै ठाडी भाका, मागल, त्यस्तो त्यस्तो गाउने गीतहरू।
हजुर हजुर हजुर।
कतिले मलाई प्रश्न पनि के गर्नुभयो कि अब सुदूरपश्चिममा जन्मेर पनि किन अब देउडा नगाएको, किन त्यो देउडाका किताब ननिकालेको होइन, त्यस्तो खालको कुराहरू गर्नु।
हजुर हजुर
मलाई के लाग्यो कि अहिले पनि सरकारको हेर्ने नजर सुदूरपश्चिम भनेपछि अहिले दूरको नजरले नै हेर्ने कि अहिले पनि।
हजुर। हजुर
म पहिला काठमाडौँमा पढ्दाखेरि अब घर कहाँ हो भने बाजुरा भन्ने, बाजुरा पनि जिल्ला छ र भन्नुहुन्थ्यो कि त्यतिखेर काठमाडौँको साथीहरूले हेर्ने खालको त्यो खालको नजर छ।
हजुर।
मैले भोलि गजल त सबैले पढ्नुहुन्छ, दोहोरी त सबैले सुन्नुहुन्छ, तर मेरो यो रचनाले गर्दाखेरि पनि उहाँहरूले सुदूरपश्चिमलाई अझै चिन्नुहुन्छ नि, सुदूरपश्चिमको मान्छेले लेख्यो है भन्ने त उहाँहरूलाई होला नि, सुदूरपश्चिमकोले गायो भन्ने त उहाँहरूलाई होला नि भनेर त्यो हिसाबले पनि मैले मेरो ठाउँलाई चिनाउनको लागि पनि म देउडा त जो छ म त अर्ग्यानिक देउडा नै हो होइन।
हजुर हजुर हजुर। हजुर। हजुर हजुर।
अनि उहाँहरूलाई त्यो मेरो ठाउँ चिनाउनको लागि पनि मैले यसरी गरेको हो क्या मैले।
हजुर हजुर। एउटा सुनौँ न त।
सुदूरपश्चिमको चाहिँ मेरो अर्को बुकमा चाहिँ छुटेछ, यसमा चाहिँ छैन।
हजुर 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 हजुर
यसमा चाहिँ म भित्रकै गजल सुनाउँछु है। यो चाहिँ मेरो 9 पेजमा छ, यो चिनारी पुस्तकको नै हो।
हजुर
या धरातलमा हुन्छन् सपना चुचुरामा हुन्छन्, या धरातलमा हुन्छन् सपना चुचुरामा हुन्छन्, कति सपना अधुरा त कति सपना पुरा हुन्छन्। आउनुहोस् मित्र म पिठ्यौँ फर्काएर बसिदिन्छु, आउनुहोस् मित्र म पिठ्यौँ फर्काएर बसिदिन्छु, कमसेकम छुरा धस्ने तिम्रा रहर त पुरा हुन्छन्। याद धरातलमा हुन्छन् सपना चुचुरामा हुन्छन्, कति सपना अधुरा त कति पुरा हुन्छन्। त्यसकारण म ठुलो मान्छे नबनेको हुँ, त्यसकारण म ठुलो मान्छे नबनेको हुँ, त्यसकारण म ठुलो मान्छे नबनेको हुँ। थाहा छ जालमा पर्ने माछा फुत्किने भुरा हुन्छन्। त्यसकारण म ठुलो मान्छे नबनेको हुँ, थाहा छ जालमा पर्ने माछा फुत्किने भुरा हुन्छन्। या धरातलमा हुन्छन् सपना चुचुरामा हुन्छन्, कति सपना अधुरा त कति पुरा हुन्छन्। तिम्रो नजिकको साथी हुँ भन्दैमा कहाँ हुन्छ र, तिम्रो नजिकको साथी हुँ भन्दैमा कहाँ हुन्छ र, कसरी भनौँ ऊ र म बिचमा के के कुरा हुन्छन्। याद धरातलमा हुन्छन् सपना चुचुरामा हुन्छन्। नारीलाई फरक नजरले हेर्नु लाग्छ स्वाभाविक हो, यो अहिलेको परिवेश। नारीलाई फरक नजरले हेर्नु लाग्छ स्वाभाविक हो, नारीलाई फरक नजरले हेर्नु लाग्छ स्वाभाविक हो। अचेल न सिउँदोमा सिन्दुर न हातमा चुरा हुन्छन्। यो सबै नारीमा पर्दैन केही है, 55 पुस्ताको।
हजुर हजुर
नारीलाई फरक नजरले हेर्नु लाग्छ स्वाभाविक हो, अचेल न सिउँदोमा सिन्दुर न हातमा चुरा हुन्छन्। या धरातलमा हुन्छन् सपना चुचुरोमा हुन्छन्, कति सपना अधुरो त कति पुरा हुन्छन्।
हजुर हजुर। अलिकति म सामाजिक विषयलाई समेट्न चाहन्छु। यहाँ अब सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, सामाजिक सेवामा समर्पित हुनुहुन्छ। अहिलेको समाजलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? एउटा भनौँ न महिलाको भोगाईको दृष्टिले होस् या समग्र रूपमा हेर्नुपर्दा चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
यस्तो अहिलेको सामाजिक भोगाइ कस्तो छ भने पछाडि धेरै जस्तो हाम्रो समाजमा अहिले पनि म पाइत्व धेरै छ कि अब मान्छेले एकले अर्कोको अस्तित्व नस्वीकार्ने, एकले अर्काको भावना नस्वीकार्ने होइन।
हजुर
अब यो लेभल कि हाम्रो देशमा के लेभल भयो कि ठ्याक्क मध्यम खालको नभएर हाई र लो खालको भयो कि अब माथिल्लो लेभलले तल्लोलाई नस्वीकार्ने, तल्लोको पहुँच माथिल्लोसम्म नपुग्ने होइन।
हजुर हजुर हजुर
अनि धनी धेरै धनी अनि गरिब चाहिँ धेरै गरिब होइन, त्यस्तो खालको हाम्रो समाज भयो।
हजुर
अनि यो खालको मलाई त लाग्छ जुन हामीले समाजसेवा गरिरहेछौँ अहिले पनि, अब पोहोर साल जाजरकोटमा सानोतिनो त अब एक छाक दुई छाक कति गरियो गरियो होइन, तर पोहोर साल जाजरकोटमा भूकम्प जाँदै गर्दाखेरि त्यहाँ सरकारको नजर पुगेको थिएन, भूकम्प गएकै दिनमा चाहिँ हामी पुगेका थियौँ कि।
हजुर हजुर हजुर
अनि त्यहाँ हाम्रो मसँगै हाम्रो कैलालीको साथी लक्ष्मी बोगटी पनि हुनुहुन्छ, उहाँ र म सबै ठाउँमा सँगै जान्छौँ।
हजुर
हामी 22 दिन बस्यौँ जाजरकोट रुकुममा भूकम्प जाँदाखेरि होइन।
हजुर
अनि त्यहाँ पनि हामी बसेर सहयोग गऱ्यौँ। अब अस्ति भर्खर नै काभ्रेमा बाढी पहिरो आयो, अनि काभ्रेमा पनि हामी लगभग 11 दिन जति खटिएर सेवा गऱ्यौँ।
हजुर
त्यसको मतलब सरकार चाहिँ गैर जिम्मा भयो, सरकारले गर्दै गएन चाहिँ भन्न खोजेको होइन, तर सरकारको प्रोसेसिङ चाहिँ अलिकता झन्झटिलो भयो कि।
हजुर।
अनि
जस्तो यहाँ त अब राजनीतितिर पनि हुनुहुन्छ, यो सामाजिक संरचनालाई चाहिँ दबाएको राजनीतिले हो के देख्नुहुन्छ यहाँले?
हजुर होइन, यसमा राजनीतिकले नै दबाए पनि भन्न सकिन्न। अब यसमा केही केही कुराहरू नमिले जस्तो लाग्छ क्या, सरकारले गरौँ भन्दा भन्दै पनि होइन केही कुराहरू नपुगे जस्तो नभएको जस्तो लाग्छ।
हजुर
म राजनीतिमा छु अहिले, तर त्यो ठाउँमा त म पनि पुगेको छैन नि त।
हजुर
जस्तै मैले जे गरौँला सोचेको छु त्यो मेरो सोच पुरा गर्नलाई त त्यो ठाउँमा म हुनु पऱ्यो नि त, अरूले भनेको आधारमा त त्यो सबै कुराहरू हुँदैन।
हजुर हजुर हजुर
अनि हामी रुकुम जाजरकोटमा पुग्दै गर्दाखेरि के भयो कि भूकम्प गएको 8-10 दिन हुँदै गर्दाखेरि पनि त्यहाँ सरकारको सहयोग त्यहाँ पुग्न सकेन कि। अब हाम्रो के हुन्छ कि एकजना मान्छे खोलामा बगिरहेको छ होइन, अनि एक ठाउँमा घटना घटिरहेको छ भने पछाडि चाहिँ उसको त तत्कालको आवश्यकता त अहिले हुन्छ नि त।
हजुर हजुर
अब हाम्रो चाहिँ के हुन्छ कि त्यो आवश्यकतालाई तत्काल कसरी परिपूर्ति गर्ने नभएर जुन अब अहिलेको स्थानीय तहहरू पनि छ, जति पनि यो सङ्घीय उहरू छ भनौँ न, एकदम त्यो प्रोसेसिङमा जाने कि डकुमेन्ट मिलाउँदै अब सरकारी प्रोसेसमा कागज मिलाऊ ल के सङ्ख्या उठाऊ भन्दा भन्दै त्यहाँ त मान्छेको आवश्यकता परिपूर्ति भएको हुँदैन होइन।
हजुर हजुर हजुर
मेरो त यस्तो ठाउँमा धेरै कुरामा डिस्कस पनि भएको छ यो विषयवस्तुमा। मान्छे पहिलो प्राथमिकता के हो त्यो हेर्नु पऱ्यो नि त, कागजी कुरा भन्दा नि पहिला त उसको आवश्यकता, उसले खाना पाएको छैन भने उसको त गाँस पहिलो कुरा होला नि होइन।
हजुर हजुर हजुर। जस्तो म्याम अब यहाँ त सबै क्षेत्रमा लाग्नु भएको छ, सबैबाट परिवर्तनकै लागि लाग्नु भएको छ भनौँ न अब साहित्य मार्फत परिवर्तनकै लागि यहाँका शब्दहरू हुन्छन्। अलिकति यहाँले चाहिँ खासमा कस्तो किसिमको परिवर्तन चाहनुहुन्छ, कस्तो किसिमको परिवर्तन अहिलेको आवश्यकता ठान्नुहुन्छ यहाँलाई?
मलाई त कस्तो लाग्छ खासमा मैले चाहेको चाहिँ के हो कि यो जुन हाम्रो विभेद छ नि, तल्लो तह माथिल्लो तह, गरिब धनी भन्ने, यो चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ कि।
हजुर
मैले चाहेको परिवर्तन चाहिँ हुन त धेरै काम गर्ने धेरै कमाउला, थोरै काम गर्ने थोरै कमाउला, त्यो धनी गरिबमा पनि त्यो एकै भइन्छ नै भन्ने हुँदैन।
हजुर हजुर हजुर
तर कतिसम्म व्यक्तिले दिएर एकजनाको पेट पाल्न सकिन्छ होइन, जस्तै अब कतिले दिएर एकजनालाई खाना खुवाउन सकिन्छ, यस्तो कुरा पनि जहाँ कि हाम्रो सरकारले चाहिँ यस्तो मान्छेहरूलाई पनि विशेष प्राथमिकताले हेर्नु पर्यो कि।
हजुर हजुर
अब भोलि के आउँछ, मेन त राजनीतिक नै हो, हाम्रो राजनीतिक चाहिँ अर्को सिस्टममा छैन हेर्नु होइन।
हजुर
अब स्थानीय तहमा के हुन्छ कि बिचरा सबै पीडित चाहिँ एउटै पीडित हुन्छ होइन। अब त्यहाँ पनि एउटा राजनीतिक हुन्छ कि मलाई भोट दिएकोलाई चाहिँ ग्राह्यता, उसले मलाई भोट दिएन, आखिर पीडित त भोट दिने पनि पीडित हो, भोट नदिने पनि त पीडित हो नि, बाहिर चुनावकै कुराहरू गर्दाखेरि पनि होइन।
हजुर हजुर
तर जेमा पनि सानो सानो कुरामा राजनीतिक ल्याउने होइन। अनि ए यसले चाहिँ मलाई भोट, जस्तै मानौँ भूकम्प गइरहेको छ, कहीँ बाढी पहिरो गइरहेको छ, त्यहाँ केही सहयोगहरू डिस्ट्रिब्युसन गर्नु पऱ्यो भने पनि ए उसले चाहिँ मलाई चुनावमा सहयोगै गरेको होइन, ऊ चाहिँ मेरो पार्टीकै मान्छे होइन, मात्रै राजनीतिक आक्षेपले नै एउटा सर्वसाधारण मान्छेलाई पनि ब्याक गर्ने कि।
हजुर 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 हजुर
यसको लागि चाहिँ सर्वप्रथम त जो पोलिटिक्स गर्नेहरू हुनुहुन्छ उहाँले आफूमा स्वयं नै परिवर्तन हुनुपर्ने देखिन्छ होइन। भोलि सेवा भन्ने कुराहरू त त्यो आफ्नोलाई मात्र गरिने सेवा होइन नि त भोलि।
हजुर हजुर हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा चाहिँ म के भन्छु कि अब तपाईँले जुन आज मलाई यो समय दिनुभयो होइन, अब आधा घन्टा चिया पनि खायौँ, अब यस्तो चिसोमा होइन, अनि तातो गफले पनि तातो भयो, पहिला चिया खाँदै गफ गऱ्यौँ।
हजुर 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 हजुर
तपाईँ लगायत तपाईँको टुडे परिवारलाई, टिभी टुडे परिवार सम्पूर्णलाई धन्यवाद होइन, मेरो कुराहरू यहाँ आएर राख्ने समय दिनुभयो।
हजुर हजुर
पहिला पनि हाम्रो प्रायः सामाजिक कामको न्युजहरू त मिडियामा सबैभन्दा हामीलाई धेरै फोकस गर्ने टिभी टुडे नै छ क्या हामीलाई।
हजुर
हाम्रो हरेक कामहरू पनि यहाँबाट हाम्रो गइरहेको हुन्छ, प्रसारण भइरहेको हुन्छ होइन।
हजुर
अनि भोलि कहीँनिर बोल्ने कुराहरूमा मैले मिस्टेक गरेँ होला, त्यो पनि पछि सच्याएर म बोल्ने प्रयास गर्नेछु।
हजुर
जतिले पनि यो टिभी टुडे सुनेर साथ दिनुभयो उहाँहरू पनि सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
समाज परिवर्तन एउटैले सम्भव छैन होइन। जिन्दगीमा असफल हुँदैमा हामीले सबै जिन्दगी सकिहाल्यो भन्ने पनि सोच्नु हुँदैन।
हजुर
सङ्घर्ष नै जीवनको मेन ऊ हो होइन। सबै हामी मिलेर सहकार्य गरौँ, सामाजिक राजनीतिक जुनसुकै क्षेत्र होस् होइन, आज नभए भोलि हुन्छ, इच्छा शक्ति राख्नुपर्छ, एक दिन अवश्य नै सफल भइन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
ल हजुर लगायत सम्पूर्ण टिभी टुडे परिवारलाई धन्यवाद।
हामी फेरि फेरि यहाँसँग कुराकानी गर्नेछौँ।
हस् ल, हस् ल, thank you.
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।